कार्तिक बिदा भई हलुका चिसो बढेको र गाउँ घरमा चर्को डिजे बज्न थालेसंगै मंगसिरको आगमन भएको थाहा पाउन सकिन्थ्यो। मंगसिर भित्रिए संगै आमाको मनमा असोज मैनामा रोपिएको पालुवा ले फुल फुलाउन थालेको थियो। तेसै सुगन्धले बाको मुहारको चिन्ताको भाउ केहि हद सम्म घटेको कि बढियो सयेदै उसले कैले बुझ्लिन। घर को रंग पोतिएको छ। कमेडो को गन्ध छुट्न नपाउदै तेस्मा गेरु पोतिदिन अराएका थिए बाले। जेठी छोरी हो, कुलले मानेको, केहि कमि हुनु हुँदैन है साईला भन्दै बा चमेली को भट्टी तिर लागे। आ ईस्ता घर त कति लिप पोत गरियो होइन त सम्धी भन्न नपाउदै आमाले तारेको बाशी सिकारसंग साईला र स्यम् देन लिम्बु लाई तोम्बा पस्किदीइन। घोप्टे सुब्बाको आगन पलतिर केराको थामको गेटमा वेलकमको ब्यानरमा नमस्ते गरेको बेहुलीको हातमाथि सुभबिबाह पनि संगै लेखिएको छ। बाले भनेकै थिए welcome र सुभबिबाहको छुट्टै ब्यानर बनाउन भनेर, कसैले टेरे पो। ब्यानरलाई झिपझिप बत्तीले सजाएको भने बालाई पनि मन परेकै हो। झिपझिपे बत्ति आगनदेखि घर हुदै पोल खम्बा रुख र दुलहा दुलहीको सिन्घ्हासन सम्म यसरी बेरिएको छ जसरि काम बासनामा नाग नागिन बेरिन्छन। सबै गाउँ भरिका ईस्टमित्र पाहुनाले आगनमा बिछिएको गुन्द्री भरि भराउँछ। बाको मुखको तेज 500 वाटको एलइडी भन्दा कम छैन। आमाको मनको फुलको आज टिपाई हुने भएकोले अलिकति मलिन छ। पल्ला घरे तारा सानीमा र छिमेकी महिलाहरू पाहुनालाई सेलरोटी, अचार अनि तुम्बा स्याहार्दैछन्। दुलहाका मित्रहरू टुलो टुलु दुलहीको बायाँपट्टि भएका सालीहरू हेर्दैछन् भने दुलहीका सङ्गिनीहरू भिनाजोहरूतिर। मौकाले भेट भयो सूर्य र जुन, अमूल्य तिम्रो जोबन छैन मूल्य सुन। पालमको पहिलो भाकाले यस्तो लाग्दैछ कसैले मिठो छुरीले मेरो मुटुमा बारम्बार प्रहार गरी मेरो धड्किरहेको धड्कनलाई मेटाउन चाहन्छ। दायाँ आँखाले मनमा लागेको आगलागीलाई निभाउन झारेको एक थोपा पानी गालामा नै हराएको छ। शिरभरि शिर फुल कानमा झुम्काना, बाँचु सँगै मरे मिठो सम्झना। मिठो सम्झना त हाम्रो लागि पनि थिए। घन्टौँसम्म एकअर्कालाई हेर्थे। मायाका मसीले आआफ्नो मुटुमा एकअर्काको नाम कोर्थे। अङ्गालो खुकुलो पर्थ्यो, ऊ हावा बन्थे, म सास फेर्थे। यस्तो लाग्दैछ मसँग मेरो सास छुटिँदैछ, मेरो शरीर काटेर मेरो मास छुटिँदैछ, टुहुरो बनाई घाँस अनि बाँस छुटिँदैछ। यस्तो लाग्दैछ प्रजापति होमकुण्डमा शक्तिदेखि शिवको लास छुटिँदैछ। यस्तो लाग्दैछ मसँग मेरो सास छुटाइँदैछ, मेरो शरीर काटेर मेरो मास छुट्याइँदैछ, टुहुरो बनाई घाँस अनि बाँस छुट्याइँदैछ। यस्तो लाग्दैछ प्रजापति होमकुण्डमा शक्तिदेखि शिवको लास छुट्याइँदैछ। यस्तो लाग्दैछ प्रजापति होमकुण्डमा शक्तिदेखि शिवको लास छुट्याइँदैछ। जय शम्भु, हर हर महादेव।
Happy Monday. God bless you all.